त्यो पनि दुईटा बनाउनु त।
डिस चाहिँ यस्तै रातो आलु चाहिँ हुन्छ। रातो आलु 1 किलो होइन, रातो आलु।
यस्तो गर्ने यता यो सुकाउने होला कर बुढो, यसरी राख्ने हो र यसरी।
यो मुलान चाहिँ गर्नु त
उनीहरूको
でもトンビは食べるんじゃない？トンビ。
टुक्रै टुक्रै अन्त पार्ने हो।
भेटिहाल्ने ठाउँ दुईटा लानु ल्याएर सानो सानो डोजर त्यो।
寒い。
सुकाउनु पऱ्यो नि यसलाई, सुकाउनु पऱ्यो नि, बाहिर घाममा।
植えるのは準備してるってことね。で、ここにもう一個、これ赤いやつ。ここに赤いやつと、これが北あかり。
北あかり。
2キロ。これが赤いのが1キロ。
うん。赤いのと、メイクイン。
うん。ああ、ここ結構あったかいね。ここ結構あったかいね。
हो र यसरी सुकाइयो यहाँ घाममा, घाममा सुकाइयो है।
太陽当たってるし。
घर यहाँ छ, पार्किङमा टक्क ल्याएर यहाँ ल्याएर सुकाइएको छ। अब
गाडीको नम्बर सम्बर सबै आयो त। चप्पल त्यहीँ राख्नु भयो लगेर चप्पल चाबी बन्द गर्नुभयो गाडीको। आज हाम्रो आलु लाउने कार्यक्रम छ। बुढो आलु र बिउ, आलुको बिउ र के के लगाएर अगाडि हुनुहुन्छ, म पछि पछि।
गाडीमा मल थियो, ल्याउनु बिर्सेँ त। छोरीहरू बहिनी अगाडिपट्टि जाऊ त, लिएर आउँछु।
जानु ल्याउनु।
छोरीहरू बस्ने उता मेरो साइडतिर बस्ने, तलपट्टि सानो पोको छ एउटा।
यो विकासी मल हो, यो विकासी मल भन्छ न नेपालमा विकास। पाते भने आफूले गरेको मात्रै ठिक गर्ने त्यो कुरा पनि।
राम्रो किरेरी गर्नु पऱ्यो नि त, किरेरी गरेपछि अब देखिन्छ
मैले गरेको कहाँ के
नि यसमा होइन।
यो सँगै
यसमा भइरहेको यो
पाँचवटा भइहाल्छ, पाँचवटा दिनु।
टाढा गरेर बस्छ टाढा। अन्त आलु त माथि फल्ने नि त, अनि तल।
グリーンのは2つとも植えてんだけど、あっちは植えてる。一応200
その時からね、携帯落っこちてね。
落としたんだ。
うん、なので、携帯預かってますって電話置いといたらね、この携帯に電話かかってきて。